नमस्कार। आजको हाम्रो विषय निकै चाखलाग्दो छ। सबैजना सफल हुन चाहन्छन् नि, हैन? पढाइ होस्, काम होस्, जेमा पनि। तर सबै सफल हुँदैनन्। किन होला?
हो त नि, यो प्रश्न सबैको मनमा हुन्छ। हामीले आज हेर्न लागेको अनलाइन खबरको एउटा लेखले चाहिँ के भन्छ भने, सफलता वा असफलता बाहिरी कुराले भन्दा पनि हामी भित्रै हामी कसरी सोच्छौँ भन्ने कुराले निर्धारण गर्छ।
ए, सोचाइले? मतलब बाहिरको परिस्थिति भन्दा पनि हाम्रो दिमाग कसरी चल्छ भन्ने कुरा।
अँ हो, लेखले भन्छ हाम्रो सोचाइले बानी बनाउँछ अनि बानीले हाम्रो दैनिकी बन्छ, हैन? अनि त्यही दैनिकीले नै त हो नि परिणाम दिने। त्यसैले जरा खोज्दै गयो भने त्यो सोचाइमै पुग्छ।
अच्छा, त्यसो भए यो लेख अनुसार सफल र असफल मान्छेको सोचाइमा के के फरक हुन्छ त? पहिलो बुँदा के थियो? योजना र लक्ष्यबारे।
हो, पहिलो कुरा त्यही हो। सफल मान्छेसँग एकदम स्पष्ट लक्ष्य हुन्छ रे। के गर्ने, कहाँ पुग्ने भन्ने थाहा हुन्छ अनि त्यसको लागि ठोस योजना पनि हुन्छ।
अनि असफल मान्छे नि?
उनीहरूको कि त लक्ष्य नै हुँदैन या भए पनि एकदमै अस्पष्ट। मतलब हावामा केही गर्ने भन्ने हुन्छ तर के र कसरी भन्ने थाहा हुँदैन।
यो त सुन्दा सामान्य लाग्छ तर गहिरो कुरो रहेछ। लक्ष्य नै प्रष्ट नभएपछि त कता हिँड्ने भन्ने नै थाहा नहुने भयो।
हो त नि। अनि प्रयासहरू पनि खै निरर्थक श्रम जस्तो हुन सक्छ। धेरै मेहनत गरे जस्तो देखिने तर परिणाम नआउने अनि दोष चाहिँ भाग्यलाई दिने।
भाग्यको कुरा पनि छ है लेखमा। सफल मान्छे कर्ममा विश्वास गर्छन् रे, असफल चाहिँ भाग्यमा।
हो, यो अर्को ठूलो फरक। सफल मान्छेलाई थाहा हुन्छ मेहनत र लगनशीलता चाहिन्छ, सार्थक प्रयास गर्नुपर्छ भन्ने हुन्छ। तर असफल सोच भएकाहरू चाहिँ भाग्यमै छैन भनेर बस्ने या गरे पनि दिशाहीन तरिकाले गर्ने।
सार्थक प्रयास र निरर्थक श्रम, यो पनि सोचाइसँगै जोडियो है।
एकदम। जब लक्ष्य स्पष्ट छ, योजना छ, तब गरेको मेहनत सार्थक हुन्छ। दिशा थाहा छ नि त। तर जब लक्ष्य नै छैन, योजना छैन अनि गरेको काम निरर्थक हुन जान्छ। समय पनि खेर गइरहेको हुन्छ।
समयको कुरा पनि छ।
अँ छ। सफल मान्छे समय कसरी सदुपयोग गर्ने भनेर सोध्छन्। सही समयमा सही निर्णय लिन्छन्। तर असफल मान्छे समय कसरी खर्च गर्ने भन्नेमा हुन्छन्, समय फुत्किएको पत्तै पाउँदैनन् अनि निर्णय लिन पनि ढिलो गर्छन् या गर्नै सक्दैनन्।
अच्छा, यो त भयो व्यक्तिगत कुरा। तर लेखले अरूसँगको सम्बन्धलाई पनि जोडेको छ जस्तो लाग्यो। मतलब अरूप्रति कस्तो व्यवहार गर्ने भन्ने कुरा।
हो, त्यो पनि एकदम महत्त्वपूर्ण छ। सफल मान्छेहरू अरूको सफलतामा खुसी हुन्छन् रे, प्रशंसा गर्छन्, आफूसँग भएको ज्ञान बाँड्छन्, टिममा काम गर्दा श्रेय पनि बाँड्छन्।
अनि असफल?
ठ्याक्क उल्टो, अरूको आलोचना गर्ने, ज्ञान लुकाउने, सबै तारिफ आफै लिन खोज्ने। उनीहरूलाई लाग्छ अरूलाई सिकाउँदा वा सहयोग गर्दा आफू पछि परिन्छ, एक्लै अघि बढ्न खोज्छन्।
ए, यस्तो सोचले त झन् एक्लो बनाउँछ होला नि है?
हो नि, अनि विकास पनि रोकिन्छ। सहकार्य गर्दा, ज्ञान बाँड्दा त सबैको फाइदा हुन्छ, तर त्यो संकीर्ण सोचले छेक्छ।
अनि यस्तो सोचले चुनौतीलाई हेर्ने दृष्टिकोणमा पनि त फरक पार्छ होला।
अवश्य पार्छ। लेखअनुसार सफल मान्छे चुनौतीसँग जुझ्छन्। उनीहरू हरेक समस्यामा अवसर देख्छन् रे, मतलब केही सिक्ने मौका, समाधान खोज्नतिर लाग्छन्।
जसलाई ग्रोथ माइन्डसेट भन्छन् आजकल, त्यस्तै।
अँ त्यस्तै। तर असफल सोच भएकाहरू चाहिँ समस्या देख्ने बित्तिकै डराउँछन्, भाग्न खोज्छन्, हरेक कुरामा जटिलता मात्रै देख्छन् अनि समाधान खोज्नुको सट्टा बहाना बनाउन थाल्छन्।
फिक्स्ड माइन्डसेट जस्तो भयो त्यो त। म सक्दिनँ, यो गाह्रो छ भन्ने खालको।
हो, ठ्याक्कै। क्षमता सीमित छ, चुनौती भनेको खतरा हो भन्ने सोच।
अनि अन्तिममा सिकाइको कुरा पनि थियो है?
अँ, निरन्तर सिकाइ। सफल मान्छेहरू जहिले पनि सिक्न तयार हुन्छन् रे, जुनसुकै मान्छेबाट होस् या कुनै घटनाबाट। हरेक अनुभव उनीहरूको लागि पाठ हुन्छ।
तर असफल सोच भएकाहरू?
उनीहरूलाई लाग्छ मलाई सब थाहा छ, कसैले सिकाउनु पर्दैन भन्ने भ्रम हुन्छ। सिक्न बन्द गर्नु भनेको त आफ्नो विकासको ढोका बन्द गर्नु जस्तै हो नि।
हो त नि। त्यसो भए यो सबै सुन्दा त के देखियो भने सफलता भनेको चिट्ठा परे जस्तो होइन रहेछ। यो त हामी कसरी सोच्छौँ, कस्तो बानी विकास गर्छौँ अनि जीवनलाई कसरी हेर्छौँ भन्ने कुराको नतिजा रहेछ।
बिल्कुल। सोचाइको तरिका, हाम्रो दृष्टिकोण, यसमै धेरै कुरा निर्भर गर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा लेखले केमा जोड दिन्छ भने यो सोचाइको तरिका बदल्न सकिन्छ, यो जन्मजात हुँदैन।
ए, बदल्न सकिन्छ? त्यो त राम्रो कुरा भयो।
सकिन्छ। पहिलो कदम भनेको आफ्नो सोचाइप्रति सचेत हुनु पर्यो। म कसरी सोचिरहेको छु त भनेर। किनभने सोच बदलियो भने बानी बदलिन्छ, अनि बानी फेरिएपछि दैनिकी फेरिन्छ र अन्तत परिणाम पनि।
त्यसो भए त आशावादी हुने ठाउँ रहेछ। जस यो छलफलबाट एउटा कुरा सोच्न मन लाग्यो। लेखमा यति धेरै भिन्नताहरू छन् सफल र असफल सोचाइबीच। ती मध्ये खै व्यक्तिगत रूपमा हेर्दा कुन चाहिँ एउटा भिन्नता होला जसलाई मात्रै बदल्न सकियो भने पनि सबैभन्दा ठूलो सकारात्मक फरक पार्न सक्छ, वा भनौँ कुन चाहिँ सोचाइको बाधा हटाउन सबैभन्दा गाह्रो होला?
यो त निकै गहिरो प्रश्न भयो। सायद व्यक्ति अनुसार फरक पर्ला, तर चुनौतीलाई हेर्ने दृष्टिकोण, समस्यामा अवसर देख्ने कि भाग्ने भन्ने कुरा त्यो निकै आधारभूत जस्तो लाग्छ मलाई। त्यसले धेरै कुरा निर्धारण गर्छ। तर हो, यो सोच्नुपर्ने कुरा हो।